लाई नमस्कार। र म खेन्चेन घिसिङ, फाउन्डर अफ जेन गोर्खा। र अघि मेरो जेनरल सेक्रेटरी साजिद सुब्बाले जेन गोर्खाको ब्रिफली बताउनु भयो तपाईँहरूलाई, जेन गोर्खा किन फर्म भएको, के के काम गर्दैछौँ भनेर है। र म बेसिकली यहाँ के भन्न र के गर्नुको लागि यो प्रेस रिलिज गर्नु चाहेको भन्दाखेरि, हामीले काहीँ न काहीँ यो जुन चाहिँ अहिले मेरो दार्जिलिङको ट्रेन्ड छ, मेरो दार्जिलिङमा जुन चाहिँ प्लगिङको ट्रेन्ड छ, त्यसलाई हामीले देखेर एकदमै इन्सपायर भएको छौँ है। र हामीले पनि एज अ युथ हामीले घरमा बसेर कम्प्लेन गरेर या मैलाको फोटो खिचेर सोसियल मिडियामा हाल्नु मात्रै चाहिँ हाम्रो काम होइन भन्ने एउटा रेस्पोन्सिबिलिटी आफूमा आफूले बुझेर चाहिँ हामीले एउटा केही स्टेप लिनुपर्छ भन्ने हेतुमा हामीले पनि त्यो इन्सपिरेसन लिएर सरसल्लाह गरेर कस्तो पाराले गर्दा ठिक हुन्छ भन्ने एउटा बातचित गर्दाखेरि हामीले एउटा यस्तो कन्क्लुजनमा आयो, जसमा चाहिँ एउटा हामीले पनि मेरो कालिम्पोङ भन्ने कन्सेप्ट र मेरो कालिम्पोङ किन भन्दाखेरि हाम्रो पनि भन्नु मिल्छ, तर मेरोमा अझै सेन्ट्रिक हुन्छ, अझै सेन्स अफ रेस्पोन्सिबिलिटी बढ्छ भन्ने सिम्बोलिक एउटा मेरोमा हामीले मेरो कालिम्पोङ भनेर लन्च गर्ने भन्नेको लागि चाहिँ तपाईँहरूलाई जानकारी दिनुको लागि यो प्रेस रिलिज गरिरहेको छौँ। र हामीले अघि मेरो साथीले भनेको जस्तो धेरैवटा विगतको दिनमा यो सफाइ अभियानहरू हामीले डेलो परिसरमा पनि एउटा टुरिस्ट एउटा स्पटमा पनि हामीले वेस्ट अडिटिङदेखि लिएर सफाइ अभियानदेखि लिएर वेस्ट अडिटिङ गर्दा कुन कुन कम्पनीको कुन कुन एमएनसिजले कति वेस्ट त्यसलाई जेनेरेट गर्दैछ भन्ने कुराहरूदेखि लिएर सबै हामीले गर्दै आएको कुराहरू। र रिसेन्टली हाम्रो फुड फेस्टिभल हुँदाखेरि हामीले अप्रोच गरेर हामीले 12वटा डस्टबिन इन्स्टलेसन गरेर त्यसमा पनि प्लास्टिक फ्री र इको फ्रेन्डली फुड फेस्टिभल गर्नुपर्छ भन्ने अप्रोच लिएर हामी आएको थियौँ। तर त्यो सब गर्दा गर्दै पनि काहीँ न काहीँ हामीले इम्प्याक्टफुल सल्युसन देखेनौँ र हामीले इम्प्याक्टफुल सल्युसन नदेख्दाखेरि यसको सल्युसन के हुन्छ भन्ने कुरामा हामीले एउटा एक्सपेरिमेन्टल फेजमा थियौँ हामी है। र यो जुन चाहिँ मेरो दार्जिलिङको कन्सेप्टमा हामीले म्याच गर्दाखेरि सायद यो एउटा कम्युनिटी ड्रिभन एउटा पिपल्स मुभमेन्ट बनिनु सक्ने रहेछ थ्रु प्लगिङ होइन, यो कम्युनिटी ड्रिभन फोर्स बनिनु सक्ने रहेछ भन्ने कुरा हामीले जानकारीमा आउँदाखेरि हामीले यो मेरो दार्जिलिङको हामीले यहाँ इस्टाब्लिस गर्ने सोचमा आएको छौँ है। र मेरो दार्जिलिङको इन्सपिरेसनमा सायद सरी मेरो कालिम्पोङ लन्च गर्ने सोचमा आएको छौँ र 22 तारिक 11 AM हामीले लन्च गर्दैछौँ मेरो कालिम्पोङ है। र यसमा एडमिनिस्ट्रेटिभ हेड्सदेखि लिएर विभिन्न थरी हाम्रो कालिम्पोङको स्टेक होल्डर्सदेखि लिएर एनजिओदेखि लिएर होराकदेखि लिएर तपाईँको ड्राइभर्स एसोसिएसनदेखि लिएर सबैलाई इन्भाइट गरेर हामीले एउटा कालिम्पोङ सेन्ट्रिक, यो जेन गोर्खाले मात्रै गरेर हुने कुरा होइन, यो घुमाउ कालिम्पोङ, अब घुमाउ कालिम्पोङको दा पनि हुनुहुन्छ, उहाँले मात्रै गर्ने कुरा होइन होइन, र यो इन्डिभिजुअल मान्छेले गर्ने कुरा होइन, तर यो समग्रमा एउटा पिपल्स मुभमेन्ट हुनुपर्छ होइन, यो एउटा हरेकजनाको रेस्पोन्सिबिलिटी बनिनुपर्छ भन्ने विषयमा चाहिँ हामीले यो मेरो कालिम्पोङ लन्च गर्दैछौँ है। र बेसिक कन्सेप्ट चाहिँ मेरो कालिम्पोङमा के हो भन्दाखेरि यो 22 तारिकको लन्च पश्चात हामीले 27 तारिक, अगेन 27 तारिक किन भन्दाखेरि यो एउटा सिम्बोलिक डेट हो, 27 तारिक वर्ल्ड टुरिज्म डे भनेर पनि मानिन्छ है। र 27 तारिकदेखि चाहिँ हामी टुरिज्म डेदेखि चाहिँ हामी फिल्डमा आउनेछौँ। 22 तारिक हामीले लन्च गरे पश्चात 27देखि हामी फिल्डमा आएर चाहिँ फर्स्ट हामीले भेन्यू चुज गरेको चाहिँ तपाईँको चित्रे उकालो हो, हाम्रो कालिम्पोङ एन्ट्री पोइन्ट। कालिम्पोङमा त्यसै पनि टुरिस्ट फ्लरिस भएको छैन भनेर विभिन्न थरीको कम्प्लेन हुन्छ, तर एन्ट्री पोइन्टमै त अहिले देख्दाखेरि धेरै प्रकारको मैला फ्याँक्ने एउटा सिस्टम बनेर त्यहाँ मैला जेनेरेट हुँदैछ है। एन्ट्री पोइन्टमै टुरिस्टहरू नाखुस भएको देखिरहेको छौँ, फोटोहरू भाइरल भइरहेको छ है। र एउटा यो सिम्बोलिक हुनु गएको छ। यो 27 तारिक दिन टुरिज्म डेमा हामीले त्यहाँबाट सफाइ गर्दै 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 हामीले आउने भनेर गरेको छौँ। र सफाइ कसरी गर्ने भन्दाखेरि प्लगिङको रूपमा। सो प्लगिङको पनि तपाईँहरूलाई ब्रिफली भन्नुपर्दा प्लगिङ भनेको एउटा स्पोर्ट हो एक्चुअली, जुन चाहिँ स्विडेनमा स्ट्याब्लिस भएको, 2016मा स्विडेनमा स्ट्याब्लिस भएको स्पोर्ट हो। र plogga means pick and run। यसलाई हामीले एउटा चिम्टा जस्तो टुल हुन्छ, त्यसलाई मैला टिप्दै हामीले एउटा रन गर्ने म्याराथन हुन्छ खासमा। यो म्याराथनको बादमा हामी बताउनेछौँ कि यसको एउटा मेगा इभेन्टै हामीले अर्गनाइज गर्छौँ, जसमा चाहिँ कुदेर फर्स्ट हुनेले फर्स्ट हुँदैन, कुदेर मैला कसले ज्यादा ल्याउने त्यो फर्स्ट हुने कम्पिटिसनहरू राख्छौँ, ताकि मोटिभेसन होस्, ताकि यो प्रकारले पनि एउटा प्रपर स्पोर्ट बन्नोस् र डेभलप होस् भन्ने हिसाबमा हामीले यो गरिरहेको छौँ है। र त्यसको पश्चात अगेन फेरि सस्टेनेबिलिटीमा पनि हामीले फोकस गरेको छौँ। यो 27 तारिक हामीले मेगा इभेन्ट गरेपछि हामीले एभ्री सन्डे कालिम्पोङलाई 2 घन्टा, 2 घन्टा कालिम्पोङलाई भन्ने एउटा स्लोगन राखेको छौँ है। 2 घन्टा हरेक क्षेत्रमा हरेक म्युनिसिपालिटी वार्डमा, हरेक ग्राम पञ्चायतमा हामीले 2 घन्टा विभिन्न समाजहरूलाई लिएर हामीले 2 घन्टा प्लगिङ गर्नु सक्यो भने एकदमै यसको अवेरनेस कन्टिन्यू जाने छ। किनकि मैले मेरो अहिलेसम्मको एक्सपिरियन्समा यो फिल्डमा अवेरनेस चाहिँ इम्पोर्टेन्ट लाग्यो है। र एभ्री सन्डे यसरी हामीले सफा गरेर प्लगिङ गर्दाखेरि काहीँ न काहीँ हामीले सोसियल मिडिया थ्रु अवेर गर्नु सक्छौँ। र साइड बाई साइड हाम्रो समाजमा पनि पर्टिकुलरली आमाहरूलाई लिएर हामीले यो वर्कसपहरू गर्नेछौँ। वेस्ट म्यानेज कसरी गर्नु सक्छ होइन, ड्राई वेस्ट, वेट वेस्ट भनेको के हो, घरबाटै तपाईँले वेस्ट रिड्युस गरिदिनु भयो भने बाहिर आइन्जेलसम्म त्यो कम्ती भएर आउँछ। तपाईँले वेट वेस्ट घरमै कम्पोस्ट बनाएर ड्राई वेस्ट मात्रै बाहिर निकालिदिनु भने धेरै कम्ती हुन्छ भन्ने वर्कसपहरू हाम्रो विभिन्न इन्भाइरोमेन्टलिस्ट या वेस्ट म्यानेजमेन्ट एक्सपर्टहरूसँग पनि कुरा भइरहेको छ है। र त्यो खालके वर्कसपहरू हामीले फ्रेम गरेको छौँ। र यो एउटा proper sustainable eco friendly sustainable के के भन्नु त त्यसलाई एउटा मोडल बनिने गइरहेको छ भनौँ न यो थ्रु मेरो कालिम्पोङ है। र एउटा जेनजीको हाम्रो जेन गोर्खाको एउटा इनिसिएटिभ हो, तर यसलाई सबैले हामीलाई सपोर्ट गरिदिनुहोस्। र मैले अघि भने जस्तो be it elected administration, be it non elected administration होइन, किनकि सबैजनाको सहयोग र सबैजनाको यसमा सपोर्टमा मात्रै यो सक्सेसफुल हुन्छ भनेर मैले विश्वास गरिरहेको छु है। र यति भन्दै सायद हाम्रो मेन टपिक चाहिँ मेरो कालिम्पोङको लन्च हो र मेरो कालिम्पोङ 22 तारिक 11 बजी टाउन हलमा लन्च हुने गइरहेको छ है। र त्यसको पश्चात 27 सेप्टेम्बर जुन चाहिँ वर्ल्ड टुरिज्म डे हो, त्यसमा हामीले तपाईँको फर्स्ट फिल्डमा आएर काम गर्ने सुरु गर्ने तयार गरेको छौँ। Thank you.